नमस्कार, तपाईँलाई हिमाल खबरमा स्वागत छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आजभन्दा 34 वर्ष अगाडि फेटालिज्म एन्ड डेभलपमेन्टमा डोरबहादुर विष्टले एउटा कुरा भन्नुभएको छ। यो जातपात अथवा यो उच निचकोले निम्ताएको समस्या तपाईँले हटाउने अथवा कम गर्दै जाने हो भने हामीले सम्भ्रान्त वर्गका अथवा उहाँले नामै किटेर जातै किटेर बाहुन क्षेत्री युवाहरूले, पढे लेखेका युवाहरूले यसमा पहल कदमी गर्नुपर्छ र यो कुप्रथा चाहिँ हटाउन उनीहरूको प्रमुख रोल हुन्छ भनेर भन्नुभएको थियो। आज 3 दशक यता त्यसबारेमा कति काम भएको छ, त्यो समुदायको युवाहरूले कति काम गरेछन्, त्यो पनि एउटा चासोको विषय हो। तर यो मानवशास्त्रीय समाजशास्त्रीय अध्ययन भएको मैले चाहिँ भेटेको छैन होलसोल यसमा, तर केही युवाहरूले यसमा काम गरेको देखिन्छ। हिजो र अस्ति भएको त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागले गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा मैले एकजना यङ स्कलरले यसमा बोलेको सुनेपछि मैले उहाँलाई आज यहाँ बोलाएको छु र यसबारेमा आज हामी कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ प्रार्थना दीक्षित। उहाँले यसबारेमा अध्ययन गर्नुभएको छ। आज म उहाँसँग कुरा गर्न गइरहेको छु। प्रार्थनाजी, तपाईँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
ल, पहिला तपाईँको परिचय गर्नुहोस्, मैले परिचय दिएन तपाईँको परिचय गर्नुहोस् अनि त्यसपछि हामी विषयवस्तुमा प्रवेश गरौँ।
हजुर। हजुर, म चाहिँ प्रार्थना हो। मैले भर्खरै अहिले अशोका युनिभर्सिटी भन्ने ठाउँ इन्डियामा, हरियाणामा यङ इन्डिया फेलोसिप भन्ने प्रोग्राम चाहिँ भर्खरै सकाएर आएको हो। आएको त्यस्तै 2-3 हप्ता भयो। अनि 2-3 हप्तामै मलाई चाहिँ यो हाम्रो जुन कन्फरेन्स भयो एकदमै प्रेजेन्ट गर्नु मन थियो, किनकि मैले त्यहाँ एक वर्ष अशोकामा चाहिँ बिताउँदाखेरि हामीले यो कास्ट जेन्डरहरूमा चाहिँ धेरै अध्ययन गऱ्यौँ। अनि अध्ययन गरिरहेको बेलामा चाहिँ मलाई एकदमै नेपालको कन्टेक्समा चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ यो कन्फरेन्समा प्रेजेन्ट गर्न मन लाग्यो, किनकि अब तपाईँले भनेको जस्तै दलितले मात्र कास्टको बारेमा, हाम्रो यो जातीय व्यवस्थाको बारेमा कुरा गरेर हुँदैन। हाम्रो अब यहाँ बाहुन क्षेत्रीहरूले पनि कुरा गर्नु पर्यो, गैर दलितहरूले पनि कुरा गर्नु पर्यो, किनकि जात व्यवस्था भनेको दलितलाई मात्र भन्दा अफकोर्स दलितलाई त पीडित पारेकै छ, तर हाम्रो समाजलाई नै पीडित पारेको छ।
हो नि।
अनि जबसम्म यहाँ जुन प्रिभिलेज सेक्सन अफ सोसाइटीले चाहिँ बोल्दैन, त्यति त्यो गरेन भने चाहिँ यो इस्यु सल्भ हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो कन्फरेन्समा पनि भाग लिएको हो। तर इन जेनरल पनि मलाई के लाग्छ भने हाम्रो जुन सोसाइटी छ, one section of society specially यो जेनेरेसनको यो युथहरूलाई चाहिँ अलिकति थाहा छैन जस्तो पनि लाग्छ। सो एटलिस्ट एउटा कन्भर्सेसन जस्तो भयो भने चाहिँ अरूले पनि बोल्न थाल्छ भनेर।
तपाईँले त्यहाँ कुरा उठाउनुभयो, अघि तपाईँले कोइन पनि गर्नु, जात व्यवस्था, यो जात व्यवस्थै भन्न मिल्छ कि मिल्दैन? जुन हामीले अहिले अनटचेबल यो छुवाछुत भनिरहेछौँ, दलितमाथि हुने छुवाछुत अथवा अरू पनि सीमान्तकृत समुदायको इस्युजहरूमा चाहिँ पनि कुरा भइरहेछ, उठिरहेछ होइन, रिसर्चहरू भइरहेछ, त्यहाँ पनि पेपर्सहरू थुप्रै त्यसमा आए होइन, हामीले सुन्यौँ।
हजुर।
यसलाई जात व्यवस्थै भन्न मिल्छ अथवा तपाईँले पनि भन्नुभयो, त्यहाँ पनि कुरा भयो जात व्यवस्था भन्ने कि नभन्ने, अनि दलितहरूले यसलाई जात व्यवस्थै भनेर दलित स्कलरहरूले त्यो भनेको पनि सुनिन्छ।
हजुर। हजुर।
त्यो शब्द कोइन ठिक छ कि छैन?
मलाई चाहिँ के लाग्छ भने अहिले जात व्यवस्था लिगली यो अबोलिस भए पनि मुलुकी ऐनमा चाहिँ अब कोडिफाई भएको थियो होइन। अहिले पनि होइन, अब इलिगल भए पनि अहिले पनि प्र्याक्टिस गरिरहेको छ कि अब जो चाहिँ अब प्रिभिलेज छ होइन, जो चाहिँ अब जसले चाहिँ एक्सेस पाएको थियो होइन यो एजुकेसनमा, तिनीहरू किन अघि बढ्यो त? त्यो जात व्यवस्थाले गर्दा त हो नि। किन पीडित चाहिँ पीडित भयो होइन? त्यो सबै एक्सेस अफ एजुकेसन होइन, कसले चाहिँ के अपर्च्युनिटी पाउँछ, जात व्यवस्थाले नै अब कति सयौँ वर्षलाई डिक्टेट गरेको थियो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने जात व्यवस्था नै भन्नुपर्छ, किनकि अहिले पनि हामीले कति अब बाहुन क्षेत्रीहरू किन प्रिभिलेज छ होइन, किन चाहिँ अब धेरै जसो बाहुनहरू स्कलरहरू हुन्छ होइन, किन चाहिँ एकाडेमियामा धेरै जस्तो एउटा खालकै क्लासको मान्छेहरू आउँछ, त्यो त जातले गर्दै भएको हो नि त। अनि जबसम्म हामीले त्यो चाहिँ अलिकति त्यसको बारेमा कुरा गर्दैन, अक्नोलेज गर्दैन, त्यो हामी त्यसलाई सल्भै गर्न सक्दैन जस्तो लाग्छ।
अस्ति डेभिड गेल्नरले पनि के त्यही यही कुरा तपाईँले भने जस्तै कुरा गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
डेभिड गेल्नरको त्यो किनोट स्पिचमा पनि उहाँले के भन्नुभयो भन्दाखेरि अब हुन त निर्मूल भयो कानुनी रूपमा पञ्चायत कालमै राजा महेन्द्रकै पालामा यो निर्मूल भएको जातपातको कुराहरू, तर व्यवहारमा अहिले पनि भएको हुनाले हाम्रो मानवशास्त्रीय अध्ययनमा चाहिँ यस्तो कुराहरूले चाहिँ धेरै इम्पोर्टेन्स राख्छ, यो कुरालाई चाहिँ ध्यानमा राखेर अध्ययन गर्नुपर्छ भन्नुभयो उहाँले चाहिँ।
हजुर अँ हजुर हजुर।
तपाईँको भनाइ पनि लगभग लगभग त्यही जस्तो लाग्यो मलाई चाहिँ है।
हो। अनि मलाई चाहिँ के पनि लाग्छ भने अब यो चाहिँ अब सिस्टमिक मात्र होइन, तर यो चाहिँ हाम्रै घरहरूमा पनि देखिन सक्छ के। जस्तो हाम्रो यो छुवाछुत पनि के हो त, यो हाम्रो रिलिजन कल्चरले नै पर्पेचुएट गरिरहेको कुरा हो नि त होइन। सो यो चाहिँ अब खालि एउटा अब गाउँघरतिरै जानु पर्दैन कि यो जात हेर्नको लागि चाहिँ होइन, जात व्यवस्था प्र्याक्टिस भएको चाहिँ यो हाम्रै सहरमा पनि भइरहेछ, काठमाडौँमै पनि भइरहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अझ यसको बारेमा कुरा गर्नु मन छ होइन। अझ अरू युवाहरूले पनि कुरा गर्यो भने अझ राम्रो हुन्छ, किनकि अहिलेसम्म चाहिँ त्यो कन्भर्सेसन बेला बेलामा हुन्छ होइन, अनि फेरि रोकिन्छ, कुरा हुन्छ फेरि रोकिन्छ होइन, अलिकति त्यो कन्सिस्टेन्सी चाहिँ छैन अहिलेसम्म।
छैन है।
हजुर
यो तपाईँले अहिले भन्नुभयो नि जस्तै सहरमा गाउँमै गएर खोज्नु पर्दैन, सहरमा पनि भएको छ।
हजुर
र हाम्रो यो चाहिँ व्यवस्था जस्तै व्यवस्था निर्मूल त भयो होइन, कानुनी रूपमा गयो, हामीले उन्मूलन गऱ्यौँ धेरै कुराहरू, सती प्रथा, जात व्यवस्था, जात छुवाछुत हामीले उन्मूलन गऱ्यौँ, तर र पनि व्यवहारमा चाहिँ किन आइरहेको जस्तो लाग्छ तपाईँले अध्ययनमा के भेट्नुभयो?
हजुर
जस्तै गाउँमा त छ, गाउँमा त पढे ल मानिलिउँ पढे लेखेको छैनन्, शिक्षित छैनन् होइन, सहरमा त पढे लेखेका छन्, पढे लेखेकाले पनि त्यसलाई किन फलो गर्दो रहेछन्, के कारणले त्यो चाहिँ अहिलेसम्म कन्टिन्युसली चाहिँ आइरहेको छ के?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने यो कल्चरले गर्दा पनि होला होइन, किनकि अब हाम्रो आमा बुवाहरूले पनि जानी नजानी अहिले त्यो प्र्याक्टिस गरिराख्नु भएको छ कि। अनि अब हजुरआमा हजुरबुवाको पालो त अब बिर्सिदिइहालौँ होइन, उहाँहरूको लागि त अब झनै त्यो पुस्ताको मान्छेहरूले त अब झनै गरि नै रहेछ। सो यो पास डाउन भएको कुरा हो कि। अनि त्यसले गर्दाखेरि हामीले कन्सियसली भन्दा नि अनकन्सियसली नै गरिरहेको हुन्छ कि। अनि त्यसले गर्दाखेरि पनि हामीले चाहिँ अब कन्सियसली नै कन्भर्सेसनहरू होल्ड गर्नुपर्छ जस्तो यस्तो कन्फरेन्सेसमा। तर it shouldn't just be limited to यस्तो conferences or programs, but it should also be in हाम्रो यो इन्फर्मल सेटिङहरू होइन, परिवारहरूसँग होस् या आफ्नै साथीहरूसँग होस्, त्यसले गर्दा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। तर in a lot of ways मलाई चाहिँ के लाग्छ भने हामीले यो अनकन्सियसली नै हामीले यो फलो गरिरहेको छौँ कि।
जस्तै तपाईँ चाहिँ साइकोलोजिस्ट पनि हो होइन, तपाईँ साइकोलोजीको विद्यार्थी पनि।
अनि हजुर हजुर
हाम्रो दिमागमा चलिरहेको चिजहरू जस्तै तपाईँले अघि कल्चरली हामीले फलो गरिरहेको कुरा गर्नुभएको छ नि, जस्तै हाम्रो दिमागमा कहाँबाट आउँछ यस्तो चिजहरू?
हजुर
हाम्रो पहिला हाम्रो बजैले बाजेले अनि बाबुआ बुवा मुमाले गर्नुभयो, त्यही भएर हाम्रो दिमागमा आयो भन्ने हो कि अनकन्सियस त्यो तपाईँले जुन नजानिकन दिमागमा हुन्छ त्यो चाहिँ आउँछ भन्नुभयो, त्यो कसरी आउँछ, त्यो कसरी बन्छ, त्यो साइकोलोजिकल्ली हिजोदेखि नै बनेको हो कि कल्चरली अथवा अरू कुनै किसिमले, अथवा तपाईँको हाम्रो दिमागमा ओहो मेरो
हजुर।
बुवाले गर्नुभएको थियो, मम्मीले गर्नुभएको थियो, यो गर्नुपर्छ भनेर त्यसलाई रिचुअलको रूपमा चाहिँ फलो गरिरहेको जस्तो हुन्छ, के हुन्छ त्यस्तो चाहिँ?
I think त्यो मिक्स अफ बोथ हो होइन, दुवै कुरा नै हो। जस्तो पहिला सुरु त त्यो डरले पनि हुन्छ। जस्तो म सानो हुँदाखेरि होइन, यो महिनावारी हुँदाखेरि चाहिँ एकदमै डर लाग्थ्यो कि। So even though I don't believe in the concept of अब ए यता छुनुहुन्न उता छुनुहुन्न, म त्यो गर्थेँ किनकि मलाई आमाको डर लाग्थ्यो, मलाई हजुरआमाको, हजुर महिनावारी बार्ने।
महिनावारी बार्ने।
अहिले म बार्दिनँ होइन, अहिले त त्यो कुरा पनि गर्दैन, अब भयो भने भयो होइन। तर जब हुन्थ्यो त्यति बेला चाहिँ अब कति कति 14, 15, 16 वर्षसम्म त मजाले नै बारियो के त्यस्तो पनि। तर अहिले आएर जति पढिँदै गयो त्यति बेलै थाहा पाइयो कि ए यो त हुँदैन, यस्तो त हाम्रो like it's against women होइन, हामी त कति पीडित रहेछौँ होइन, यस्तो कल्चरले गर्दाखेरि पनि, यस्तो रिचुअल्सले गर्दाखेरि पनि। एट the same time अब के पनि हुन्छ भने स्पेसली प्रिभिलेज्ड अनि अलिकति जसलाई चाहिँ who're in the top of the hierarchy, अब we're also benefiting out of it नि त। सो यस्तो गरेर त झनै बेनिफिट भइरहेछ, त्यसले गर्दाखेरि पनि हो कि। So this is happening consciously, it's also happening unconsciously. अनि स्पेसली अब हामी पढा लेखेको क्लासमा चाहिँ के पनि हुन्छ भने we think that we know everything, अनि त्यसले गर्दाखेरि पनि त्यो च्यालेन्ज पनि गर्दैनौँ कि हाम्रो सोचाइहरूलाई। सो त्यो च्यालेन्ज नगरेर पनि त्यस्तो भएको हो। हामी आफै आफूभित्र चाहिँ हेर्दैनौँ, तर अब ए गाउँ जानुपर्छ, अवेरनेस फैलाउनुपर्छहरू चाहिँ भन्छौँ होइन, तर आफैभित्र चाहिँ हेर्दैनौँ होइन, अलिकति क्रिटिकहरू गर्दैनौँ।
तपाईँले अस्ति तपाईँले यही कुरा गर्दा महिनावारी बार्ने कुरा छाउपडी प्रथा उता पश्चिमतिर एकदमै चलन छ, पछि अहिले त तराईमा पनि आयो अरे, अरू तराईतिर पनि झऱ्यो भनेर अस्ति एउटा रिपोर्ट हामीले नै छाप्यौँ हिमालमा, एकजनाले लेख्नु भएको थियो।
त्यसले गर्दाखेरि। हजुर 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 हजुर
एकजना विद्यार्थी नेताले बोलेको सुन्नुभयो छाउपडी बारेमा, यो त कल्चरल हो, यसलाई हामीले चाहिँ उ गर्नु हुँदैन भनेर बोलेको सुन्नुभयो। एउटा यङ विद्यार्थी नेताले बोल्नुभयो त्यो।
हजुर ए हजुर हो हो हो
त यो त दिमागबाट भनेको चाहिँ यङहरूको दिमागमा त रहेछ नि त आखिर। तपाईँले भन्नुभएको यो तपाईँले मैले बार्न छोडेँ अथवा यो गलत हो भन्नुभयो नि, तर त्यो त त्यसरी अझै पनि रहेछ नि त।
हो हो। यो चाहिँ तर त्यही हो, यो एउटा लाइफ लङ जर्नी हो होइन। अब यत्तिकै अब अहिले चाहिँ के पनि भइरहेछ भने यो झनै छौपडीको विषयमा चाहिँ यो एनजिओहरू, इन्टरनेसनल इन्स्टिट्युसन्सहरू जान्छ होइन, अनि यो हटहरू हुन्छ नि त्यसलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ कि। अनि तर के सोच्दैन भने यो डिस्ट्रोय गरेर आखिरमा केही हुनेवाला छैन कि। सो यो महिलाहरूलाई कहीँ जान नै ठाउँ नै हुँदैन कि। सो हामीले पनि के सोच्नुपर्छ भने स्पेसली because हामी त्यो कल्चरबाट आउँदैन, त्यो रिजनबाट आउँदैन, मान्छेहरूले चाहिँ के खोजिरहेछ त्यहाँ, किनकि अफकोर्स त्यहाँ महिलाहरूलाई त्यो हटहरूमा बस्नु मन छैन, त्यो कल्चर लाई फेरि त्यो भाग लिनु मन छैन, त्यो त छँदैछ। तर एट the same time त्यो सेभियर कम्प्लेक्स चाहिँ हुनु भएन कि मान्छेहरूलाई पनि सुन्नु पर्यो। जस्तो अब त्यो हटहरू नै नभएपछि अब घरमा पनि आखिरमा एक्सेप्ट गर्दैन होइन, अब महिलाहरूलाई कहीँ बस्ने ठाउँ नै भएन कि। इन्स्टेड अफ that एनजिओसको बरु हेल्प त्यो हट्सहरू कसरी चाहिँ बेटर हुनसक्छ होइन, किनकि अहिलेसम्म हजुर हजुर सरी त्यो गोठ, हजुर हजुर छौपडी गोठहरू, हजुर
तपाईँले भनेको त्यो छाउपट्टि गोठ भन्छ तिनीहरूले। ठिक छ, हट अङ्ग्रेजीमा गोठ। त्यो गोठमा त्यो गोठ बरु भनेपछि त्यो गोठ राम्रो बनाइदेऊ, तर त्यो त कल्चर फेरि त्यो ऊ त हटेन फेरि।
हजुर हजुर। अब त्यही हो, because त्यो अब त्यो यत्तिकै गर्ने कुरा पनि होइन नि त।
दिमाग चेन्ज हुनु पर्यो।
फर्स्टली त त्यो माइन्डसेटै चेन्ज गर्नुपर्छ कि। अनि माइन्डसेट चेन्ज गर्नको लागि यो एकै दिनमा हुने कुरा होइन नि त। त्यसले गर्दाखेरि चाहिँ अब it's a life long thing के, अब it takes decades for that to happen. अनि मलाई के पनि लाग्छ भने त्यो चाहिँ अब त्यहीँको मान्छेहरूबाट पनि सुरु हुनु पर्यो कि। अब अवेरनेस फैलाउने अनि त्यसपछि पढाइ लेखाइहरू गर्ने त्यो त छँदैछ होइन, तर त्यहीँको मान्छेहरूबाट पनि त्यो क्रान्ति जस्तो आउनु पर्यो होइन, किनकि हामीलाई पो थाहा छ because हामीसँग एक्सेस थियो एजुकेसनको, तर it's not the case with everyone, सबैजनाको त त्यो केस हुँदैन नि त। अनि त्यो पनि सोच्नुपर्छ।
मुख्य कुरा चाहिँ लोकल रूपमै अवेरनेस हुनु पर्यो, उनीहरू जागरुक भएपछि अनि हट्छ भन्ने कुरा भयो।
हजुर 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 हजुर
जबरजस्ती गएर भड्काएर मात्रै हुँदैन।
हुँदैन त्यस्तो चाहिँ।
यो तपाईँको अध्ययनमा यो यस्तो जातपातको कुराहरू मान्छेले अथवा हाम्रो समाजमा कसरी आइरहेको जस्तो देख्नुभयो, कहाँबाट आइरहेछ, कसले उत्पादन गर्छ भन्ने जस्तो देख्नुभयो?
हजुर हजुर
यो त होल सोसाइटीको कुरा भयो होइन,
हजुर हजुर हजुर।
विभिन्न कुराहरू।
यो चाहिँ मलाई पहिला सुरु चाहिँ
तपाईँले अस्ति हायरकी हिजो होइन तपाईँको हायरकी कुरा गर्नुभयो, अब त्यो हायरकी चाहिँ कसरी बनिरह्यो, समाजमा कसरी आयो भन्ने कुरा नि।
हजुर हिजो हिजो हजुर। यो चाहिँ अब इन्स्टिट्युसन्सहरूबाट पनि रिप्रोड्युस भइरहेको हुन्छ कि, जस्तो स्कुल नै हेऱ्यो भने होइन, स्कुलमा पनि अब कन्सियसली अनकन्सियसली पनि यस्तो रिप्रोड्युस भइरहेको हुन्छ। अब कस्तो स्टुडेन्ट्सले चाहिँ राम्ररी पढिरहेको हुन्छ, कस्तो स्टुडेन्ट्सलाई चाहिँ हामीले अलिकति हुन्छ नि मोटिभेट गरिरहेको हुन्छ, कस्तो स्टुडेन्ट्सलाई चाहिँ हामीले प्रेज गरिरहेको हुन्छ, त्यस्तोमा पनि हुन्छ। यो चाहिँ एकदमै अब लाइक it's very subtle जस्तो लाग्छ होइन। अनि त्यसपछि अरू कुन कुन अब यो सिस्टम नै को कुरा हो नि त। अब परिवारमा भयो होइन, family as an institution, school as an institution, हाम्रो यो पोलिटिक्समै, पोलिटिकल सिस्टममै अब रिप्रेजेन्टेसन कति भइरहेछ। अहिले त अब बेटर भइरहेको छ होइन, धेरै नै राम्रो छ इन टर्म्स अफ रिप्रेजेन्टेसन, तर we can still do a lot better के। किनकि अब हाम्रो रिजर्भेसन त छ, कोटा त छ, तर कोटामा पनि आएको छ कि छैन, कति दलित स्टुडेन्ट्सहरू चाहिँ कोटाबाट आइरहेछ। किनकि हाम्रो स्पेसली मेडिकलमा चाहिँ हेऱ्यो भने त्यो सिट खालीको खाली नै भइरहेको हुन्छ कि। सो इभन त्यो त्यत्तिकै ल बनाएर मात्र पनि हुँदैन कि, त्यो इम्प्लिमेन्ट चाहिँ कसरी गर्ने होइन। And this starts right from an early age के, स्कुलदेखि नै हामीले हेर्नुपर्छ होइन, to make sure that the drop out rates aren't high होइन, टु मेक स्योर that त्यो रिटेन्सन रेट चाहिँ छ त्यो। सो मलाई चाहिँ त्यो अब हरेक इन्स्टिट्युसनमा छ जस्तो लाग्छ कि।
त्यो रुट कज चाहिँ के हो, कसरी आयो रहेछ?
Because of त्यो अब यो वर्षौँ वर्षौँको हो नि त। अब अहिले पो अब हाम्रो 2008मा पो हामी डेमोक्रेसी भएको हो नि त, रिपब्लिक भएको हो नि त। त्योभन्दा अगाडि त हामी पनि मोनार्की नै थियो होइन, हामी हिन्दू राज्य थियौँ होइन। सो अलिकति हामी फ्युडल, अलिकति होइन, फ्युडलिस्टिक नै थियौँ। सो अब त बल्ल 10 भन्नाले एक डेकेडभन्दा बढी भइरहेछ, नियरली 2 डेकेड्स, तर पनि लाइक I feel like हामी were still in the process के, because अब वर्षौँ भइरहेको कुरा अब 10 वर्षमै 20 वर्षमै त गाह्रो हुन्छ नि त। तर मलाई चाहिँ के लाग्छ भने यो वर्षौँदेखि भइरहेको कुरा भएर अहिले नै हटाउन चाहिँ गाह्रो हुन्छ।
मोनार्कीले चाहिँ प्रोटेक्ट गरेको थियो यस्तो चिन्तनलाई
भन्नाले मोरलेस भन्नाले त्यस्तो पनि थिएन। भन्नाले के पनि भयो भने अब एकदमै सेन्ट्रलाइज थियो नि त, काठमाडौँमै सबै कुरा भइरहेको थियो होइन बिफोर this. तर अब अहिले आएर चाहिँ अलिकति फेडरल स्टेट पनि भएको छ होइन। अनि त्यसपछि यो
भनेपछि फेडरल स्टेट अनि यो के अरे ले जे जे काम अथवा इन्क्लुसिभनेस जुन हाम्रो संविधानमा छ, यसले चाहिँ बेटर वे अथवा यो छुवाछुत हटाउन पनि भूमिका खेलेछ भन्ने हो तपाईँको कुरा?
हजुर, हजुर, अहिले चाहिँ अब रिप्रेजेन्टेसन वाइज पनि होइन, अब आफ्टर हाम्रो यो आफ्टर यो रिपब्लिक भएपछि नै अब रिप्रेजेन्टेसन छ, वेदर अब मधेसी भयो होस् या अब जनजाति होस् होइन, वुमेन होइन, आफ्टर अब रिपब्लिक भएपछि नै अब धेरै डाइभर्सिटी छ नि त हाम्रो पोलिटिकल सिस्टममा पनि। सो त्यसले पनि एउटा महत्त्वपूर्ण रोल खेल्छ जस्तो लाग्छ।
तर केहीले त फेरि होइन रिभर्समा जानुपर्छ, मोनार्की हुनुपर्छ भनिरहेको छ नि, त्यसको बारे।
त्यो चाहिँ अब त्यो एकदम त्यो नोस्टाल्जिक भएको हो के।
ओके,
नोस्टाल्जिक हुँदाखेरि हामी धेरै कुरा बिर्सिन्छौँ जस्तो लाग्छ के। तर त्यो एकदमै हामीले त्यो रोज टिन्टेड ग्लासेसले हेर्छौँ भन्छ के नोस्टाल्जियालाई, अनि त्यस्तै नै भएको हो के।
पहिलाको दुःखहरू बिर्सिन्छ।
भन्नाले अब हामीले अरू केही नै नहेरे पनि, हाम्रो जिडिपी नै हेरे पनि, हामीले अब नम्बर्स मात्र हेऱ्यो भने पनि त्यो प्रुफ नै छ होइन। तर त्यही नै हो।
नत्र फेरि पछाडि जाने भने त फेरि हिजोको सती प्रथाहरू सबैहरू होइन, होइन त्यो त हामीले त हटायौँ होइन,
त्यही त, त्यही त, त्यही त, त्यही त। हामी पछाडि नै जाने हो भने कति कुराहरू हामी पछि नै गइरहेछौँ कि होइन, कति स्टेप्स ब्याकवर्ड।
अगाडि बढ्नु पर्यो भन्ने कुरा।
अब अगाडि बढ्नुपर्छ होइन। अब अफकोर्स यो एक्जिस्टिङ सिस्टम पनि पर्फेक्ट छैन होइन, तर कसरी चाहिँ हामी अझ युवाहरूलाई यहाँ सिस्टममा ल्याउन सक्छौँ होइन, त्यस्तो कुराहरूमा चाहिँ हामीले फोकस गर्नु पर्यो कि।
जस्तो तपाईँले इन्डिया र नेपालमा को अध्ययन गर्दाखेरि दुई ठाउँमा गर्नुभयो।
हजुर
अब अध्ययन गर्दाखेरि त्यहाँको जात, तपाईँले जात व्यवस्था भनेको म पनि त्यही भयो, जात व्यवस्था, त्यहाँ हुने जात व्यवस्थाको अथवा संरचना र नेपालको हुने जात व्यवस्था अथवा जातीय छुवाछुत,
हजुर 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 हजुर।
इन्क्लुसिभनेस अरू सबै चिजहरूमा चाहिँ तुलना गर्दाखेरि के पाउनुभयो तपाईँहरूले चाहिँ?
मलाई चाहिँ के लाग्छ भने अब इन्डिया चाहिँ एकदमै ठुलो देश पनि भयो होइन, त्यहाँ पनि अब हामीले हिजो नैको कुरा गर्दाखेरि त्यो एउटा वान अफ the प्यानल्समा डेभिड गेल्नरले नै भन्नुभएको थियो, डेभिड गेल्नर होइन, त्यो लास्टको प्यानलमा कुरा भएको थियो कि हजुर, जन वेल्प्टनले उहाँले चाहिँ के भन्नुभएको थियो भने, के मेन्सन गर्नुभएको थियो भने एउटा स्लाइडमा, इन्डियामा चाहिँ कोलोनियल पिरियडमै रिजर्भेसनहरू थियो कि यो डिफ्रेन्ट कास्टहरूको लागि, विभिन्न कास्टहरूको लागि।
जोन बोल्टन।
तर हाम्रो केसमा चाहिँ त्यस्तो भएको थिएन होइन। यो क्रान्ति आएको पनि कति मुभमेन्ट्स चलेको पनि धेरै भएको छैन। इन्डियामा चाहिँ मलाई के लाग्छ भने अब कति वर्ष भइसक्यो कि कोलोनियल पिरियडमै ब्रिटिसकै बेलामा पनि होइन, मैले पढ्दाखेरि चाहिँ अब वेदर it is Mahatma Phule होइन, अनि सावित्रीबाई फुले, अनि त्यसपछि केरलामा पनि कति यो एन्टी कास्ट आइकन्सहरू छ होइन, रेभोल्युसनरिजहरू हुनुहुन्छ, कति नै भइसक्यो कि।
फुले,
तर हाम्रोमा चाहिँ अब बल्ल बल्ल आइरहेको छ होइन। तर थियो पनि होला, मेबी हिस्ट्रीले डकुमेन्ट गरेको छैन। तर मलाई चाहिँ इन्डियाकोमा चाहिँ एकदमै त्यो इन टर्म्स अफ हिस्ट्री चाहिँ एकदमै मजाले डकुमेन्ट चाहिँ गरेको छ कि when it comes to हजुर।
पछिल्लोचोटि Bhimrao अम्बेडकरले गर्नुभयो।
अनि अफकोर्स अम्बेडकर प्लेड एकदमै बिग रोल होइन in terms of like not just Dalit movement, but उहाँले महिलाको मुभमेन्टहरूमा पनि धेरै कुरा गर्नुभएको छ, लेबर मुभमेन्टमा पनि धेरै कुराहरू ल्याउनु भएको छ, कन्स्टिट्युसन लेख्नु भएको थियो होइन। त्यो हेरिकन चाहिँ मैले नेपालमा चाहिँ अब इन्फर्मेसन रिसोर्सेसहरू खोज्दाखेरि चाहिँ खासै पाइँदैन। तर हाम्रो केसमा चाहिँ I think के पनि छ भने कन्टेक्स्ट एकदमै डिफ्रेन्ट छ के। जस्तो अब मुलुकी ऐनबाट चाहिँ हाम्रो यो जात व्यवस्था कोडिफाइड भएको थियो होइन।
जस्तै 1910मा
हजुर, त्यति बेला। अनि त्यसपछि महेन्द्रको बेलामा अबोलिस भयो, तर पनि फर अ लङ टाइम त we were still in that system where caste was हुन्छ नि, कास्ट चाहिँ लिगल थियो नि त होइन।
100 वर्ष
यो जात व्यवस्था होइन, कसले चाहिँ के काम गर्छ वाज डिक्टेटेड बाई मुलुकी ऐन। इन्डियामा चाहिँ जे भए पनि त्यो maybe it's also because it's such a big country होइन। अब नेपाल पनि सानो छ, सो त्यो कम्पेयर गरेर पनि it makes no sense because the context are different. But with that being said, I also feel like इन्डियामा अहिले पनि एकदमै नराम्रै छ के स्थिति हाम्रोभन्दा पनि।
हाम्रोभन्दा है।
सो त्यसले गर्दाखेरि पनि मुभमेन्ट चाहिँ आएको हो के। सो कम्पेयर नै गर्ने हो भने of course in terms of anti caste movement इन्डियामा धेरै कुरा भइरहेछ, also because India is so big. अनि इभन विदिन इन्डिया कुन कुन स्टेट्समा चाहिँ भएको हो कि, अब महाराष्ट्रमा अब अफकोर्स अम्बेडकर फुलेले गर्दाखेरि there is like a huge anti caste movement होइन।
उत्तर प्रदेशमा
साउथमा तमिलनाडुमा पनि, अनि उत्तर प्रदेशमा कम्पेरिटिभ हजुर हजुर काशीनाथहरूले सुरु त गर्नुभयो हो, तर at the same time it's also so prevalent के।
काशीनाथहरूले सुरु
अनि अब राजस्थानमा it's non existent नै होइन। कति स्टेट्समा स्पेसली यो काउ बेल्ट रिजनमा चाहिँ अलि नन एक्जिस्टेन्टै छ के मुभमेन्ट अहिले आइरहेको छ होइन। तर साउथमा चाहिँ अब केरला हेर्ने भयो कि त अब यो तमिलनाडुमा अफकोर्स लाइक एकदमै त्यो पेरियारले गर्दाखेरि ठुलै मुभमेन्ट भएको हो होइन, यो त्यो सेल्फ रेस्पेक्ट मुभमेन्ट भनेर। So of course in terms of movement चाहिँ मैले इन्डियामा धेरै कुराहरू पाएँ, तर स्थिति पनि एकदमै नै नराम्रो छ। लाइक नेपालभन्दा चाहिँ अब ओब्जेक्टिभली चाहिँ अलि नराम्रो नै छ जस्तो लाग्छ।
नेपालमा दलित पनि अब विभिन्न क्याटेगोराइज गर्न सकिने, जस्तै नेवारभित्रको दलित होइन, पहाडभित्र पहाडे दलित, अनि त्यसपछि मधेसी दलित, त्यस मधेसी दलितभित्र अथवा दलितभित्रको पनि महिलाहरूको छुट्टै कन्डिसन, त्यसलाई पनि हेर्नु भएको छ तपाईँले ठक्क ठक ठक गरेर खण्ड खण्ड गरेर?
हजुर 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 मैले कति वर्ष अगाडि, 4-5 वर्ष अगाडि चाहिँ मैले थाहा पाएको थिएँ कि नेवा सोसाइटीमा पनि कास्ट सिस्टम छ भनेर होइन। यो चाहिँ स्पेसली कहिले आएको थियो भने एकचोटि त्यो एकचोटि एउटा कुरा भएको थियो नि, रूपा सुनारजीको केस, उहाँको त्यो घर बेटी, हजुर हजुर।
तपाईँले कसरी थाहा पाउनुभयो त्यो कुरा 4-5 वर्ष अगाडि? ओके, घर भाडा घर बेटीसँग परेको।
अनि त्यति बेला चाहिँ अब ठ्याक्क एउटा एकदमै डिस्कोर्स चलिरहेको थियो कि म चाहिँ एउटा क्लब हाउस भन्ने एउटा सोसियल मिडिया जस्तोमा थिएँ, त्यसमा चाहिँ यस्तै पडकास्ट जस्तै बोलिराख्ने हो होइन। स्पेसली यो हाम्रो पेन्डेमिकमा एकदमै पपुलर भएको थियो किनकि हामी सबै घरमै हुन्थ्यौँ होइन, अनि धेरै खाले डिस्कसनहरू भइरहेको हुन्थ्यो कि विभिन्न यो इस्युजहरूमा। अनि त्यति बेलै हामीले मैले चाहिँ के थाहा पाएँ भने।
ए नेवारहरूभित्र पनि जात व्यवस्था छ होइन। अब हामीलाई चाहिँ के लाग्छ भने ए नेवार भनेको चाहिँ अब यही बिजनेस ट्रेड फ्यामिलीबाट हुन्छ अनि त्यही हो, तर त्यस्तो होइन होइन। अब नेवारभित्र पनि होइन कति जातहरू चाहिँ पिछडिएको छ होइन, तर अब त्यो कहिले बाहिर चाहिँ आउँदैन होइन। अनि मधेसी दलितमा पनि कुरा गर्दाखेरि अब एउटा there is a double discrimination, किनकि मधेसीज are already अब कति पीडित भइसकेको छ इन टर्म्स अफ अब रिजन ल्याङ्ग्वेजहरू होइन। अनि अफकोर्स कास्टले गर्दाखेरि अझ नै पीडित भइरहेको हुन्छ। अनि त्यसपछि हिली दलितहरूको त भइहाल्यो होइन। सो त्यो इन्टरसेक्सनालिटी भन्छ त्यसको लागि चाहिँ होइन। अब it's not just one identity, there are a lot of overlap of different identities. जस्तो महिला भएर अनि त्यसपछि सर्टन कास्टबाट आउँदाखेरि चाहिँ डिफ्रेन्ट च्यालेन्जेसहरू हुन्छ होइन। So it's not just about one identity, महिला मात्र भएर मात्र पनि डिस्क्रिमिनेसन भइरहेको हुँदैन, के के अरू फ्याक्टरहरू पनि भइरहेको हुन्छ।
महिला पनि अब महिलाको पनि विभिन्न क्याटेगोरिज भए, अब अप्पर सोकल अप्पर कास्ट महिला, त्यसपछि जनजाति महिला होला, फेरि दलित महिला होला होइन, त्यस्तै त्यो क्याटेगोराइज होला होइन।
हजुर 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 हो, डिफ्रेन्ट क्याटेगोरिज हुन्छ।
त्यस पनि यस्तो कम्प्लेक्स सोसाइटीमा चाहिँ तपाईँले भने जस्तो जात व्यवस्था जुन छ हाम्रो सोसाइटीमा, यस्तो कम्प्लेक्स सोसाइटी छ जो हामीले कुरा गऱ्यौँ अहिले, जात व्यवस्था छ, जात व्यवस्थामा पनि पुरुष र महिला अथवा दलित र खस आर्य, जनजाति, आदिवासी, दलित, यसलाई चाहिँ हेर्ने ऊ अब तपाईँले अघि भनिसक्नुभयो, डिबेट नै हुँदैन हाम्रोमा, छलफल नै हुँदैन, केही अलिअलि हुन्छ फेरि सेलाउँछ भन्नुभयो।
हजुर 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 हो सेलाइहाल्छ।
भनेपछि त्यो मुभमेन्ट त कसरी अगाडि बढ्छ अब, अथवा समानताको आन्दोलन जुन हामीले कुरा गरिरहेछौँ त्यो चाहिँ कसरी हुन्छ त?
हजुर हजुर
इक्वालिटीको कुरा अथवा अधिकार पाउने कुरा, राज्यले कोअप गर्ने पर्ने कुरा होला अथवा लैजानु पर्ने, समावेश गर्नुपर्ने कुरा होला, त्यो चाहिँ कसरी होला त फेरि?
यो चाहिँ अब it's not just about law, because at the end of the day लमा भए पनि कति कुराहरू इम्प्लिमेन्ट भइरहेको हुँदैन होइन। सो यसमा चाहिँ धेरैजनाको रोल छ जस्तो लाग्छ। अब हामीहरूको पनि होइन, सामान्य मान्छेहरूको पनि यताउति रोलहरू हुन्छ होइन। अफकोर्स यहाँ उता नेताहरूको पनि हुन्छ, पोलिटिकल पार्टीहरूको पनि हुन्छ होइन। So it's not just one thing, तर अहिले चाहिँ एकदमै इन्फर्मेसन ग्याप पनि छ कि कतिजनालाई अब यसको बारेमा थाहा नै छैन होइन। So how can information be more accessible होइन। अब तपाईँले नै भनिराख्नु भएको थियो अघि कि हामी यहाँ नेपाली धेरै धेरै पढेर हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ अब भिडियोहरू बनाउनु पर्छ, अझ इङ्गेजिङ गर्नुपर्छ होइन। So trying to come up with more creative ideas कि फर इक्जाम्पल अहिले टिकटक एकदमै पपुलर छ होइन, टिकटकमै पनि अब भिडियोहरू बनाएर it can reach to युवाहरू होइन। अनि टिकटक चाहिँ अब के पनि एकदमै पावरफुल माध्यम जस्तो लाग्छ, किनकि जसले पनि चलाइरहेको हुन्छ कि अब गाउँघरहरूमा पनि चलाइरहेको हुन्छ।
भने यस्तो कुराहरू त्यहाँबाट भन्नु पर्यो।
हजुर हो। So I think media plays a huge role in today's age चाहिँ।
okay.
हजुर, मिडियाकै रोल।
तपाईँले अघि भन्नुभयो 4 वर्ष अगाडि मात्रै तपाईँलाई नेवारभित्रको एउटा जातीय के अरे अब त्यसलाई वर्गीकरण भनौँ अथवा सिस्टम, त्यो थाहा भयो।
हजुर, त्यो सिस्टम नै छ भनेर चाहिँ। हजुर,
अब अरूलाई, अब नयाँ पुस्तालाई यस्ता चिज कुराहरू स्कुलमा थाहा हुँदैन, जात व्यवस्था, जातभात यस्तो कुराहरू जस्तै तपाईँ पढिरहेको स्कुल अथवा अरू तपाईँ हामी अब अहिले यङहरू जुन पढिरहेछ धेरै जसो सहर बजारमा अब बोर्डिङ स्कुलमा पढिरहेछन्, इङ्ग्लिस स्कुलमा पढिरहेछन् अथवा सरकारी स्कुलमा पढिरहेछन्, उनीहरूलाई थाहा हुँदैन यस्ता कुराहरू?
होइन, हजुर, हजुर, हो, हजुर हजुर, थाहा हुँदैन। मैले अब तपाईँलाई भनेको जस्तै स्कुलदेखि नै पनि सुरु हुन्छ, किनकि हामीले स्कुलमा कहिले पनि यो सिकेनौँ कि हाम्रो करिकुलम नै अहिलेसम्म पनि त्यस्तै छ कि अब अहिले रिसेन्टली नै भएको अब सिभिल वारको त अब एक प्याराग्राफ मात्र थियो एटलिस्ट मेरो टाइममा चाहिँ।
हो, अघि तपाईँले स्कुलको कुरा गर्नुभयो।
म 9-10 क्लास हुँदाखेरि चाहिँ हामीले हिस्ट्री पढ्नु पर्थ्यो होइन।
है,
अनि अब कति पहिला पहिलाको चाहिँ अलिकति भए पनि लेखेको छ होइन। अब अहिले नै 10 वर्ष अगाडि, 10 वर्ष पनि होइन, म 9 क्लास हुँदाखेरि त अब एकदम नै रिसेन्ट थियो होइन। त्यसकै बारेमा पनि धेरै कुरा लेखेकै थिएन कि किन भयो, कसरी भयो होइन।
है,
सो यो चाहिँ करिकुलमको पनि हो होइन। अब how can Students know more about their own country इस्युजहरू। मलाई त्यो वेमा चाहिँ मलाई के पनि लाग्छ भने कम्पेयर टु इन्डिया हामी नेपालीहरूलाई चाहिँ आफ्नै पोलिटिकल सिस्टम, आफ्नै हिस्ट्री थाहा नै छैन जस्तो लाग्यो कि।
है।
अनि त्यसले गर्दाखेरि पनि अहिलेको यो मोनार्की रिभाइभ गर्ने मुभमेन्ट चाहिँ मजबुत भयो जस्तो लाग्यो, किनकि मान्छेहरूलाई चाहिँ के लाग्छ भने ए राजा हुँदाखेरि त राम्रो थियो, तर कसरी राम्रो थियो, के राम्रो थियो, उनीहरूले आन्सरै गर्न सक्दैन कि। Just because the current system is very flawed does not mean that we go back, होइन? अब तपाईँले भनेको जस्तै हामी त धेरै पछाडि गइरहेको छौँ त्यो गरेर। So curriculum, school also plays a huge role. अनि मलाई चाहिँ के लाग्छ भने हाम्रो पोलिटिकल सिस्टमको बारेमा होइन, हाम्रो हिस्ट्रीको बारेमा त्यस्तो मलाई केही नै थाहा छैन। मैले पछि मात्र स्कुलबाट निस्केपछि मात्र अब आफ्नै इन्ट्रेस्टले पढेको कुराहरू हो होइन यो।
तपाईँलाई आफ्नै इन्ट्रेस्टले त्यो यो कुरा जान्ने।
हो हो, तर स्कुलमा चाहिँ मैले सिकेको होइन। अनि मेरो साथीहरूको पनि अहिले त्यस्तै हालत छ कि अब जान्न त मन छ, तर अब कसरी जान्ने होइन, कता जाने होइन, किनकि अब एकाडेमियामा पो अब जसलाई चाहिँ एकदमै पढ्नु मन छ, जसलाई चाहिँ अध्ययन नै गर्नु मन छ, उहाँले गरिराख्नुहुन्छ। तर अब अरूहरू who are not in यस्तो पढाइ लेखाइको स्पेसेस जस्तो एकाडेमिया, युनिभर्सिटीहरूमा उहाँहरूले चाहिँ कसरी इन्फर्मेसन पाउने? सो त्यो चाहिँ सोच्नुपर्छ कि कसरी चाहिँ त्यो एक्सेसलाई अझ बढाउने। हजुर।
भनेपछि हाम्रो स्कुलको करिकुलममै समस्या छ।
हजुर, अहिले I don't know कस्तो छ करिकुलम होइन, तर एटलिस्ट मेरो बेलामा चाहिँ I think curriculum नै अलिकति फ्लड थियो कि भन्नाले हामी हिस्ट्रीको बारेमा त पढाएको थियो, यो बेला यो भयो, यो बेला यो भयो, तर it was एकदमै सुपरफिसियल म्यानरमा, त्यो मजाले चाहिँ कहिल्यै सिकेनौँ जस्तो लाग्छ।
तपाईँले आएपछि यो अध्ययन गर्ने बेला जुन तपाईँको जुन जात व्यवस्थाभित्रका मान्छेहरूको बारे उनीहरूसँग भेटघाट गर्नुभयो
हजुर, मैले चाहिँ अब
कि लिट्रेचरबाट मात्रै थाहा पाउनुभयो?
होइन, म चाहिँ खासमा भने यताउति मान्छेहरूसँग यस्तो मुभमेन्टहरूमा पनि एक्टिभ नै थिएँ यो एक वर्षभन्दा अगाडि चाहिँ होइन। अनि त्यति बेला पनि मेरो कुराहरू भइरहेको हुन्थ्यो कि अब हाम्रो मेरो जनजाति साथीहरू कि त अब नेवार साथीहरू, अब त्यही मैले उहाँ यहाँ नेवा समुदायभित्र पनि कास्ट सिस्टम चाहिँ अब मेरो साथीहरूले गर्दाखेरि पनि भएको हो कि, किनकि उहाँहरू चाहिँ अप्पर कास्ट नेवा ब्याकग्राउन्डबाट हुनुहुन्न थियो होइन। सो उहाँहरूले भन्नुहुन्थ्यो कि उहाँहरूकै एक्सपिरियन्सेसहरू कस्तो थियो, के थियो होइन, अनि किन चाहिँ बाहिर नआएको।
ए ए ए
अनि एट the same time अब हामीले हिजो पनि उहाँ कुमुदजीसँग अलिकति डिस्कसन भएको थियो, यो जातीय व्यवस्था भनेको चाहिँ अब it's not just a thing, अब यो यतै खस आर्यहरूमा मात्र देखिने, अब मधेसमा पनि छ होइन, एकदमै जनजातिमा आहुतीले गर्दाखेरि पनि मैले चाहिँ धेरै थाहा पाएको हो यो जातीय व्यवस्थाको बारेमा।
जनजातिमा पनि देखिन्छ भन्ने कुरा आयो। जनजातिमा पनि छ, जनजाति आदिवासी जनजातिमा छ।
हजुर हजुर
मलाई थाहा भएसम्म मेरो पाला, मेरो बुवा आमाले पनि त्यो के अरे दलितले छोएको हामी सँगै खायो भने अनि हामीलाई त्यो भीमसेन पाती र सुनपातीले चोख्याउनुहुन्थ्यो क्या।
हजुर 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 हजुर
भनेपछि त्यो लेभलसम्म मैलेसम्म भोगेको हो।
ए हो हो हो
मैले मेरो साथीलाई जबरजस्ती घरभित्र हालेपछि त्यसपछि त्यो अब तपाईँले अघि हुन त जबरजस्ती गर्नुहुन्न भन्नुभएको थियो, मेरो बुवा मलाई त्यसो कन्भिन्स गर्ने बेला मैले त्यसरी गरेको थिएँ कि दलित साथीलाई भित्र लगेर।
हो ए ए
त्यसपछि त्यो बिस्तारै बिस्तारै कम हुँदै गयो, किन हुँदो रहेछ, केही बिगार गर्दैन रहेछ भनेपछि बा आमाले पनि स्वीकार्नु भयो।
ए हो अँ अँ हजुर
मलाई त्यही सुरुमा अघि मैले तपाईँलाई भने डोरबहादुर विष्टले आजभन्दा 3 दशक अगाडि
हजुर
पढे लेखेका बाहुन क्षेत्रीहरूले नै यसको लिड गर्नुपर्छ, किन भन्दाखेरि उनीहरूले जानेका छन्।
हो
34 वर्ष अगाडि उहाँले भन्दाखेरि त्यति बेला धेरै पढे लेखेको पनि अब त्यही समुदायको हुन्थ्यो, अब त अरू समुदायको पनि हुने भयो होइन।
हजुर हजुर
अब आदिवासी जनजाति अथवा अरू मधेसी अथवा नेवारभित्रका पनि के भन्लान् भन्दाखेरि होइन यो त बाहुन क्षेत्रीकै उसबाट हिन्दुइजमबाट आएको हुनाले उनीहरूले गर्नु पर्यो भन्लान्।
हो
तर त अब उनीहरू पनि त शिक्षित भयो नि त होइन। जस्तै आदिवासी जनजाति पनि शिक्षित भइसकेपछि त उनीहरूले पनि पहलकदमी त गर्नु पर्यो होइन, उनीहरूले पनि त एक्सन गर्नु पर्यो नि त।
हजुर हजुर हजुर
बाहुन क्षेत्रीले गर्यो भनेर आफूले फेरि चाहिँ छुवाछुत गर्ने, किनभने उनीहरूबाट आएको हामीले भन्ने, त्यसो त एक्सक्युज भएन नि त।
हजुर हजुर हजुर।
मेरो भनाइ चाहिँ त्यो पनि हो एउटा।
ए, त्यो चाहिँ अब त्यही हो, कन्भर्सेसन चाहिँ जता नै हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि तपाईँले भनेको जस्तै अब आदिवासीहरूमा पनि मैले चाहिँ त्यो चाहिँ आहुटीबाट पनि धेरै सिकेको हो।
त्यो मैले भोगेको हुनाले, मेरै मेरै फ्यामिलीमा भएको हुनाले, अरू पनि देखिरहेको हुनाले त्यो छ भन्ने कुरा हो।
हजुर हजुर हो, मैले पनि त्यो पढ्दाखेरि त्यो पनि देखेको चाहिँ थिएँ। तर अब कुन चाहिँ सबसे डोमिनेन्ट भयो होइन, त्यसको कुरा पनि हो।
त्यो मेन कुरा
तर at the same time obviously like हामी सबै नै यो सिस्टममा एकदमै कम्प्लिसिट छौँ होइन। मोरलेस हामीले पनि प्र्याक्टिस गरिरहेको हुन्छ अनकन्सियसली वा कन्सियसली।
हो।
सो त्यसले गर्दाखेरि चाहिँ हामीले पनि आफ्नो भित्र पनि हेर्नुपर्छ अनि च्यालेन्ज गर्नुपर्छ आफूलाई अनि अब आफ्नै साथी परिवारहरू।
एक थरीको भनाइ के छ भन्दाखेरि इतिहासमा हिजो भएको गल्ती, जस्तै अब तपाईँले हिजो त्यहाँ पनि पेपरमा नि भन्नुभयो, यो के अरे धर्मको आधारमा अनि सोकल अप्पर कास्टले डोमिनेट गर्दै आयो, त्यो बिस्तारै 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 कल्चर हुँदै हुँदै अब अहिले त एकदमै त्यस चाहिँ हाम्रो अहिलेसम्म हामीले त्यसलाई अनकन्सियसली अब त्यसलाई हामीले फलो गरिरहेछौँ भनिराख्नु भयो।
हजुर हजुर। हजुर।
त्यहाँ नि भन्नुभयो, अहिले पनि त्यही कुरा भयो। तर अब यसलाई हटाउन जुन अघि हामीले कुरा गऱ्यौँ नि, यसलाई हटाउनलाई चाहिँ यङहरूलाई इङ्गेज गराउने अरू अरू बाटो के के हुनसक्छ? एउटा त करिकुलम एकदमै त्यो जानकारी हुनु पर्यो, कसरी रुट कज के हो, कसरी भएको थियो इतिहासमा र अहिले कसरी प्र्याक्टिस भइरहेछ र यसलाई हटाउन के गर्नुपर्छ भन्ने एउटा करिकुलम स्ट्रङ हुनु पर्यो होइन, जुन छैन।
मिडिया करिकुलम। हजुर। अँ। हो। हजुर हजुर।
अर्को चाहिँ मिडियाको रोल, तपाईँले मिडियाको रोल, मिडियमको कुरा गर्नुभयो, टिकटक जस्ताहरूबाट नयाँ जेनेरेसनहरूलाई बताउनु पर्यो, कारण के हो के हो, सिरियस टक हुनु पर्यो।
हो। हजुर। हजुर। हजुर
अनि अर्को कुरा चाहिँ एकदमै कन्भर्सेसन हुनु पर्यो। तपाईँले अघि भन्यो ल्याकिङ छ एकदमै कन्भर्सेसनमा, यस्तो एकाडेमिक रुचि हुने चाहिँ जान्छन्, नत्र चाहिँ त्यो छैन।
हजुर। हजुर हजुर।
यो एउटा चाहिँ तपाईँको कुरा अनुसार एउटा चाहिँ मोर इन्ट्रेक्सन होइन हुनु पर्यो, बसेर यसरी कुराकानी गर्नु पर्यो, अनि त्यसपछि सबै कुराहरू बाहिर आउला।
हजुर।
अरू चाहिँ के के हुनु पर्यो?
त्यो अब करिकुलम रिभिजन त हुनै पर्यो होइन, एजुकेसन रिफर्मेन्ट, अनि त्यसपछि मिडियाको पनि, अनि I think even in terms of अब बुक्सहरू होइन, अनि त्यसपछि इन टर्म्स अफ एकाडेमिक्स पनि I feel like हाम्रो generation we don't read a lot के।
त्यो भयो एउटा।
अब खालि मिडियाले मात्र अब यस्तो भिडियो बनाएर मात्र पनि हुँदैन, राम्ररी नै अध्ययन गर्नुपर्छ।
एकाडेमिकली पनि चाहियो,
So I think there also needs to be a space where these discussions can be अब मजाले नै डिस्कस के, अलि सुपरफिसियली भन्दाखेरि पनि इन डेप्थ नै खाले, किनकि के पनि हुन्छ भने हामीले, हजुर हो, किनकि मलाई पनि थाहा छ कि म जस्तो धेरै साथीहरू छन् के मेरो एजको होइन, who are very interested in academia, who are very interested in reading, तर उनीहरूलाई बरु कति देशहरूको अब अमेरिकाको बारेमा सबै थाहा छ होइन, तर नेपालको बारेमा केही थाहा छैन।
इन डेप्थ हुनु पर्यो, जस्तै तपाईँले रिसर्च गर्नुभयो त्यस्तै। थाहा छैन,
अनि मलाई पनि त्यस्तै लाग्छ भन्नाले मलाई अमेरिकन पोलिटिक्सको बारेमा बरु धेरै थाहा छ, तर नेपाली पोलिटिक्सको बारेमा चाहिँ धेरै थाहा छैन जस्तो लाग्छ होइन।
थाहा छैन।
सो यो चाहिँ राम्ररी इन डेप्थ अध्ययन गरेरै हुन्छ जस्तो लाग्छ।
ओके
जस्तो एकजना अहिले हुनुहुन्छ आकृति घिमिरे भन्ने होइन, उहाँ चाहिँ सुमना श्रेष्ठसँग काम गर्नुहुन्छ कि मेरै एजको उहाँ हो होइन।
ओके,
अनि त्यसपछि उसले चाहिँ देश विकास भन्ने एउटा पडकास्ट जस्तो चलाउँछ।
चलाउनुहुन्छ।
अहिले चाहिँ भर्खरै उसले त्यो सुमना श्रेष्ठ सेक्रेटेरिएटबाट चाहिँ काम छोडेको छ होइन। ऊ चाहिँ I think as उसले चाहिँ assistant, as an assistant she started, अनि पछि के के काम गर्दा गर्दा के के गरि नै सक्यो कि, अनि अहिले चाहिँ ऊ she is planning to make यो हाम्रो के जे जे छ नि यो एनओसीहरू कसरी पाउने के गर्ने, किनकि यहाँ हाम्रो ब्युरोक्रेटिक सिस्टममा त कति धेरै हर्डलहरू छ नि त, कसरी चाहिँ एक्सेसेबल बनाउने भनेर चाहिँ त्यही देश विकास भन्ने चाहिँ अहिले सुरु गरेको छ कि, सुरु गरेर कति भइसक्यो। अनि उसले इन्टरभ्यू पनि गर्छ, पडकास्टहरू पनि गर्छ होइन। So I feel like young मान्छेहरू पनि छ कि, छैन चाहिँ होइन। क्लाइमेट चेन्जमा पनि यो मुभमेन्टमा कतिजना छ होइन, छैन भन्ने चाहिँ मलाई त्यस्तो विश्वास लाग्दैन। तर at the same time I feel like हाम्रो यो मुभमेन्टहरूमा चाहिँ युजली यो एकदमै एक्सपिरियन्स भएको एक्टिभिस्टहरूले चाहिँ त्यो स्पेस पनि दिनुहुन्न जस्तो लाग्छ कि फर यङ पिपल।
ए ओके।
सो त्यसले गर्दाखेरि चाहिँ एकदमै डिमोटिभेट भएर त्यो खासै युवाहरू देखिँदैन। But at the same time I do feel like अहिले युवाहरू चाहिँ छन्, होइन, whether it's in climate change, politics, अब यो women's movement, feminist movement, queer movement, होइन, छन चाहिँ छ, तर खालि अब हामीसँग त्यति धेरै स्पेस चाहिँ छैन जस्तो लाग्छ कि।
A
अनि त्यसले गर्दाखेरि चाहिँ अलिक डिमोटिभेट भइहाल्छ। अनि त्यसपछि खास चाहिँ त्यो कन्सिस्टेन्सी चाहिँ छैन, तर छन चाहिँ छ मजाले।
केही यङहरूको भनाइ कस्तो सुनिन्छ भन्दाखेरि, होइन हाम्रो हिजो पुर्खाले गल्ती गर्यो, अब त्यस्तो हामीले त्यसको किन हामीलाई किन दोष हामीलाई, त्यो त हामीले दोष लिने कुरा भएन भनेको नि सुनिन्छ। त्यो दोष लिने नलिने भन्ने त्यो बहस भन्दा पनि अब हामीले के गर्ने भन्ने बहस त इम्पोर्टेन्ट होला, होइन त?
हो, त्यो दोषको कुरै होइन कि how do we fix the current system, प्रेजेन्टलाई अनि फ्युचरलाई चाहिँ कसरी बेटर बनाउनेको कुरा हो नि त।
होइन?
किनकि त्यो भयो भने त अब हामीले अहिले जलवायुकै उसमा पनि, एरियामा पनि त्यो भयो भने त यो क्लाइमेट चेन्ज त हामीले गर्दा भएको होइन, हाम्रो पुस्ताहरूले नै गरेको हो, I don't take any responsibility पनि भन्न सकिन्छ नि त।
भएको होइन।
तर at the end of the day हामी सबैलाई हानि हुने हो, होइन?
हो नि, हो नि।
सो काम त गर्नु परिहाल्यो, होइन, नेसेसरी काम त त्यही नै हो जस्तो लाग्छ।
जस्तै तपाईँले रिसर्च गरेको जात व्यवस्थाले पनि हानि गर्ने त हाम्रो सबै सोसाइटीलाई हो, तपाईँ हामी सबैलाई हो, होइन, राज्यलाई हो।
हजुर हजुर हजुर
त्यही भएर सबैले सोच्नु पर्यो भन्ने कुरा हो।
हजुर
हस्, धन्यवाद प्रार्थनाजी, तपाईँको कुराले अब यङ हाम्रो एउटा यङ सोसाइटीलाई त्यसले केही इन्सपायर गर्ला, तपाईँको कामले पनि, अब तपाईँको थटले पनि।
हजुर, हस्, धन्यवाद। हजुर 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 हजुर
तपाईँलाई, तपाईँको अध्ययनलाई अनि तपाईँको विचारलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much, धन्यवाद।
तपाईँलाई पनि यसमा केही भन्नु छ भने हामीलाई लेख्नुहोला। आज प्रार्थनाजीको कुरा सुन्नुभयो, उहाँको अध्ययन पनि तपाईँहरूले अब कतै पब्लिस भयो भने पढ्नुहोला भोलि पर्सि। र उहाँको लागि उहाँको जस्तै यङहरूमा एक खालको समाजप्रतिको उत्तरदायित्व अथवा अध्ययन जिज्ञासुपना जागोस् भन्ने अपेक्षासहित म पनि बिदा हुन्छु। फेरि भेटौँला। हस्, धन्यवाद।